दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अरब 91 करोड रुपियाँ सहयोग सङ्कलन। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 36 घण्टाको अवधिमा 1 अरब 91 करोड रुपियाँभन्दा बढी सहयोग रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालय प्राप्त विवरण अनुसार बुधबार मध्याह्नदेखि बिहिबार राति 12 बजेसम्म विभिन्न 10वटा वाणिज्य ब्याङ्कमा रहेको कोषका खातामा दाताहरूले 1 अरब 91 करोड 86 लाख 50,911 रुपियाँ जम्मा गरेका छन्। बुधबार बिहान नेपाल चीन सीमा भएर बग्ने भोटेकोशी नदीमा आएको भीषण बाढीबाट ठुलो धनजनको क्षति भएपछि सरकारले मन्त्रीपरिषदको बैठक मार्फत प्रभावित क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यसपछि राहत तथा उद्धारका लागि कोषमा व्यक्ति तथा विभिन्न संस्थाबाट सहयोग रकम जम्मा हुन थालेको हो। सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष रकम जम्मा गर्ने तथा त्यसको समन्वयका लागि अर्थ मन्त्रालय फोकल मन्त्रालय रूपमा तोकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थाको तर्फ 1 करोड रुपियाँ वा सोभन्दा बढी सहयोग गर्ने दाताहरूको रकम आफै मार्फत स्वीकार गरिरहनु भएको छ। यस्तै व्यक्तितर्फ नगद सहयोग रकम दाताहरूले अर्थ मन्त्रालयमा आएर प्रदान गर्न सक्ने व्यवस्था गरिएको छ। यससँगै कोषमा रहेको बचत रकम 4 अरब 9 करोड 11 लाख 60 हजार रुपियाँ पुगेको छ। यसै कोषमा 2 अरब 17 करोड 25 लाख 9,759 रुपियाँ बचत रहेको थियो। यसअघि विभिन्न 6 घण्टाको अवधिमा मात्रै नेपाल निजी क्षेत्रका दाताहरूबाट अर्थ मन्त्रालयमा 27 करोड 33 लाख रुपियाँ सहयोग प्राप्त भएको थियो। हाल सङ्कलन भएको सहयोग रकम विभिन्न मित्र राष्ट्रहरूले घोषणा गरेको सहयोग भने समावेश गरिएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भोटेकोशी बाढी मृतकको सङ्ख्या 547 पुग्यो, 977 जना सम्पर्कविहीन। रसुवाको भोटेकोशी क्षेत्रमा आएको विनाशकारी बाढीपछि हालसम्म 547 जनाको शव फेला परेको छ। नेपाल प्रहरी 2083 भदौ 12 गते दिउँसो 3 बजीसम्मको अद्यावधिक विवरण सार्वजनिक गर्दै बाढी प्रभावित क्षेत्रमा 4473 जना प्रहरी परिचालन गरिएको जनाएको छ। प्राधिकरणले आज दिउँसो 3 बजीसम्म सार्वजनिक गरेको खोज तथा उद्धार राहत सम्बन्धी विवरण अनुसार फेला परेका शवमध्ये रसुवामा 12, नुवाकोटमा 37, धादिङमा 33, गोर्खामा 46, नवलपरासी पूर्वमा 134, नवलपरासी पश्चिममा 27, तनहुँमा 28 र चितवनमा 121 रहेका छन्। गोर्खामा फेला परेको मृतकको विवरण विभिन्न मानव अङ्ग समेत समावेश गरिएको प्राधिकरणले जनाएका छन्। प्राधिकरण प्रवक्ता शान्ति महतले बाढीपछि 970 जना सम्पर्कविहीन रहेको जानकारी दिए। सम्पर्कविहीन हुनेमा नेपाल प्रहरी 28, नेपाली सेनाका 45, सशस्त्र प्रहरी बल नेपालका 13, भन्सार कार्यालय 15 तथा अध्यागमन कार्यालय 4 जना रहेका छन्। त्यस्तै रसुवाबाट 161 र नुवाकोटबाट 1 जना सम्पर्कविहीन छन्। यसै गरी मकवानपुरबाट 66 जना तथा 517 जना विदेशी नागरिक सम्पर्कविहीन रहेको विवरण प्राप्त भएको छ। नेपाल घुम्न आएको विदेशी बस्ने 127 जना नेपाली समेत सम्पर्कविहीन रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाढीबाट 73 जना घाइते भएका छन्। घाइतेमध्ये रसुवामा 43, धादिङमा 3 र नुवाकोटका 27 जना रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, हर्क साम्पाङले यो के गरे? हर्क साम्पाङले सरकारी राहत कोषका लागि भन्दै पार्टीको क्युआर कोड देखाएर पैसा उठाएपछि हर्क साम्पाङ नेतृत्व श्रम सरसी पार्टीले सरकारको बाढी पीडित राहत कोषका लागि भन्दै पार्टीको क्युआर कोड राखेर व्यापक ढङ्गले पैसा उठाएको खुलासा भएको छ। उक्त घटना सार्वजनिक भएपछि प्रधानमन्त्री कार्यालयले नै आफ्नो गम्भीर ध्यान आकर्षण भएको भन्दै वित्तीय ठगीबाट बच्न आह्वान गरेको छ। प्रधानमन्त्री कार्यालयले बाढी प्रभावितका लागि आर्थिक सहयोग गर्दा सजग रहन अपिल गर्दै विपदको यस विषयमा परिस्थितिमा प्राप्त हुने सहयोगको पारदर्शी उपयोग, सही व्यवस्थापन र सम्भावित वित्तीय ठगीबाट बच्नका लागि सरकारले सार्वजनिक गरेको आधिकारिक खाता नम्बर र क्युआर कोडमा खाताको नाम यकिन गरेर मात्रै आर्थिक सहयोग गर्न आग्रह गरेको छ। दर्शकवृन्द, रसुवाको भोटेकोशी बाढीबाट प्रभावित क्षेत्रका जनताको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विभिन्न क्षेत्रबाट आर्थिक सहयोग जुटिरहेको सन्दर्भमा कतिपय व्यक्ति, समूह तथा संस्थाहरूले जथाभावी अनाधिकृत क्युआर कोड र व्यक्तिगत खाता नम्बरहरू सार्वजनिक गरी रकम सङ्कलन गरिरहेको प्रति प्रधानमन्त्री कार्यालयले आपत्ति जनाएको छ। प्रधानमन्त्री राहत कोष भन्दै पार्टीको नाम रहेको वाणिज्य ब्याङ्क खाता क्युआर कोडबाट रकम पठाइएकाले उक्त खाता रोक्का गरी सरकारले छानबिन गर्नुपर्ने पूर्व सचिव भीम उपाध्यायले तर्क गरेका छन्। हर्क साम्पाङको पार्टीले बिहिबारदेखि नै प्रधानमन्त्री राहत कोषमा क्युआर कोड भन्दै पार्टीको क्युआर कोड राखेर पैसा सङ्कलन गर्दै आएको छ। अब के होला त कारबाही, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सांसद आशिका तामाङको सनसनीपूर्ण आरोप, वडा अध्यक्षले ब्याङ्कको भल्ट फोरेर 1 करोड 80 लाख लुटेबाट। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद आशिका तामाङले वडा अध्यक्षले ब्याङ्कको भल्ट फोरेर झन्डै 2 करोड रुपियाँ लुटेको आरोप लगाएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा र तामाङले यस्तो आरोप लगाएकी हुन्। उनले गल्छी मास्टरका वडा अध्यक्षसहित 35 जना मिलेर बाढीले बगाएर ल्याएको ब्याङ्कको भल्ट फोरेर 1 करोड 80 लाख रुपियाँ लुटेको आरोप लगाएकी छिन्। यस्तो सङ्कट घडीमा पनि यति निच काम गर्न कसरी सकिन्छ, तामाङले फेसबुकमा लेखेकी छिन्। बाढीमा बगेर आएको ब्याङ्कको भल्ट फोरेर 1 करोड 80 लाख रुपियाँ गिद्धले सिनो लुछे झैँ लुछेर बाँडेको, त्यसमा गल्छी मास्टर वडा अध्यक्षसहित 35 जना संलग्न रहेको भन्ने गम्भीर जानकारी आएको छ। यस्तो आरोप लगाउँदै सांसद तामाङले उक्त घटनाबारे अनुसन्धान गर्न, संलग्नहरूलाई पक्राउ गरी कारवाही गर्न माग गरेकी छन्। दर्शकवृन्द, भारतले नेपाललाई थप राहत फेरि पठाउने। दर्शकवृन्द, भारतका विदेश मन्त्री एस जयशङ्करले नेपालमा जारी राहत तथा उद्धार प्रयासबारे आज पनि छलफल गरेका छन्। भारतीय विदेश मन्त्रालय सम्बन्धित विभागले नेपालमा थप राहत सामग्री पठाउने तयारीबारे पनि जानकारी गराएका छन्। नेपालसँग विषयले भारतले उच्च प्राथमिकता राखेको जयशङ्करले उल्लेख गरेका छन्। जयशङ्करले सामाजिक सञ्जाल मार्फत काठमाडौँ बेजिङ स्थित भारतीय दूतावासले नेपालमा रहेका भारतीय नागरिकको अवस्था तथा उनीहरूको सुरक्षाबारे अद्यावधिक जानकारी उपलब्ध गराएको उनले गरेका छन्। दर्शकवृन्द, रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि नेपालले सामना गरिरहेको मानवीय सङ्कट छिमेकी भारत, चीनदेखि अमेरिका, बेलायत, दक्षिण कोरिया, युरोपेली सङ्घ, संयुक्त राष्ट्र, विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मानवीय संस्थाहरूले सहयोगको हात बढाएका छन्। कतिपयले तत्काल राहत सामग्री पठाइसकेका छन् भने कतिपयले आर्थिक सहयोग, उद्धार जनशक्ति, चिकित्सक सामग्री र पुनर्निर्माण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 27 अगस्तसम्म विभिन्न देश तथा अन्तर्राष्ट्रिय संस्थामा नगद राहत सामग्री, उद्धार टोली र प्राविधिक सहयोगको घोषणा गरेको थियो। दर्शकवृन्द, नेपालको तत्कालीन उद्धार तथा राहत भारत प्रतिक्रियामा सबैभन्दा प्रत्यक्ष र ठुलो देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहसँग फोन वार्ता गर्दै विपदप्रति दुःख व्यक्त गरेका छन्। साथै नेपालमा सम्भव भए सबै मानवीय सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। भारत तत्काल राहत सामग्री पठाउने जानकारी पनि नेपाललाई दिएको थियो। दर्शकवृन्द, यसै गरी उत्तरी छिमेकी चीनले पनि तत्काल सहयोग प्रतिबद्धता जनाएको छ। चिनिया राजदूत नेपालले आपतकालीन सामग्री र नगद सहयोग उपलब्ध गराउने प्रक्रिया अघि बढाएको जानकारी दिएका छन्। चिनिया राजदूतावासले नेपाल सरकारसँग समन्वय गर्दै प्रभावित चिनिया नागरिकको अवस्था समेत खोजिरहेको छ। दक्षिण कोरियाले उद्धार तथा प्राविधिक सहयोग विशेष चासो देखाएको छ। कोरियाले प्रारम्भिक प्रतिक्रिया टोली नेपाल पठाइसकेको छ भने थप विपद राहत टोली पठाउने जनाएको छ। साथै अन्तर्राष्ट्रिय संस्था मार्फत 10 लाख अमेरिकी डलर 15.3 करोड नेपाली रुपियाँ बराबरको मानवीय सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। दर्शकवृन्द, चीनको नेपाल स्थित दूतावासले चीन नेपाल सीमा नदीमा बनेको पहिरोले थुनिएको ताल उच्च पानीको स्तरमा पुगेर ओभरफ्लो सुरु भइसकेको तर थप ठुलो फुट्न जोखिम अझै बाँकी रहेको जनाएको छ। दूतावासले शुक्रबार 28 अगस्त जारी गरेको वक्तव्यमा भनेको छ, हालैको दिनहरूमा चीन नेपाल सीमा नदीको माथिल्लो भागको नेपाली पक्षको एक सहायक नदीमा बरफ चट्टानको पहिरो गएको थियो। यस्तै नदी अवरुद्ध गरेर ल्यान्डस्लाइड, ड्याम, लेक पहिरोले बनेको ताल बनाएको छ। उक्त ताल अहिले उच्च पानीको स्तरमा छ र ओभरफ्लो सुरु भइसकेको छ, जसले थप फुट्ने जोखिम सिर्जना गरेको छ। वक्तव्य थप भनिएको छ, यो अवस्था नेपाल र चीन दुवैतिर उद्धार तथा आपतकालीन प्रतिक्रिया क्रियाको लागि संवेदनशील चरणमा छ। तालको तलतिरका स्थानीय समुदाय र सम्बन्धित व्यक्तिहरूले नदीको पानीको स्तर निरन्तर निगरानी गर्न उच्च सतर्कता अपनाउन र पहिले नै रोकथाम तथा आपतकालीन तयारी गर्न आग्रह गरिएको छ। दुवै देशका सम्बन्धित निकायहरू अवस्था निगरानी गरिरहेका छन् र जोखिमको मूल्याङ्कन तथा व्यवस्थापन गर्दैछन्। दर्शकवृन्द, बाढीबाट प्रभावित रसुवा, नुवाकोट, धादिङ लगायत जिल्लामा टेलिफोन सेवा पुनः सञ्चालनमा ल्याउने कामलाई तीव्रता दिएको छ। बिहिबार हेलिकप्टरबाट कर्मचारी परिचालन गरी गोसाइकुण्ड गाउँपालिका 6 मा अवस्थित रसुवा सदरमुकाम धुन्चे मोबाइल स्टेसन सञ्चालनमा ल्याइएको छ। आज सबेरैदेखि नेपाल टेलिकम प्राविधिकहरू रसुवा, नुवाकोट, धादिङ जिल्लाको बाढी प्रभावित क्षेत्र मोबाइल सेवा पुनः सञ्चालन हुन बाँकी रहेका स्थानहरूमा सेवा सञ्चालन गर्न तथा सञ्चालनमा आइसकेका टावरहरूलाई थप भरपर्दो बनाउन निरन्तर कार्यक्षेत्रमा खटिरहेको टेलिकमले जनाएको छ। दर्शकवृन्द, सो क्रममा रसुवा जिल्लामा बाढीका कारण बन्द भएको गोसाईकुण्ड गाउँपालिका 5 मा अवस्थित गुलाङजुङ टावर बाहुनडाँडा सञ्चालनमा ल्याई स्याफुबेसी पार्वती कुण्ड गाउँपालिका वार्ड नम्बर 4, 5 तथा गोसाईकुण्ड गाउँपालिका वार्ड नम्बर 3, 5 तथा स्याफुबेसी टिमुरे राजमार्गको केही भागमा सेवा सुचारू भएको छ।